यही हो मकर्ने कलेज ग्रामीण रेडियो स्टुडियो। ला जस्तो यही हो मकर्ने कलेज टट्ट देख्न सक्नुहुन्छ। यसपालि इक्जाममा पास बनाइदिनु पऱ्यो, प्लस हिजो अस्तितिर पनि पास बनाइदिनु पऱ्यो। तपाईँले जसरी भए नि कापी चेन्ज गरेर भए नि, नम्बर चेन्ज गरेर भए नि नम्बर चाहिँ आउनु पऱ्यो, पास गरिदिनु पऱ्यो भगवान्। ल के अरे इङ्ग्लिस र नेपालीमा पनि पास गरिदिनु पऱ्यो, प्लस यो सामाजिक पनि पास गरिदिनु पऱ्यो, भोलि मेजर नेपालीको पनि पास गरिदिनु पऱ्यो, सबै सब्जेक्टमा पास गरिदिनु पऱ्यो।
About to fade away, 'cause every time I wake up I feel
so नमस्ते, welcome to back YouTube channel. आज झन्डै ढिला भयो यार म यहाँ एक्जाममा, यहाँ झन्डै ढिला भयो भन्नाले झन्डै निदा भनौँ न, झन्डैले यतिले बजे पनि म आज झन्न कसरी बिज्यो भन्दाखेरि म झन्डैले ढिला भयो यार। आज मोबाइल आज रे म झन्डैले ढिला भयो यार। हिजो मोबाइल हेर्दा हेर्दै कतिखेर 1 बजे थाहा नै भएन, अनि झन्डै ढिला भयो यार आज झन्न यार। म त आज बच्छु नि त नि। हिजो एकछिन मोबाइल हेर्छु भनेर हेरेको थियो, अनि 1 बजिरहेको सिधै, अन्त अलिकति गाह्रो हुन्छ कि गाह्रो हुन्छ जस्तो लागिरहेको, ढिला भयो भने झन् मैले अब आज त धन्न बच्यो म। अहिले म यहाँबाट कुदेर जानुपर्ने हुन्छ पुरै कस्तो लगाएर धन्न अलार्म सुन्यो म उठ्यो। अनि त्यसपछि ड्रेसेस लगाएर म होइन मुखसुख धोएर यत्तिकै म कुदिहालेँ क्या, ड्रेस लगायो होइन, अनि प्यान्ट लगायो, जुत्ता लगायो, ड्रेसेस लगायो, अनि म कुदिहालेर आएँ क्या। यही हो मकर्ने कलेज ग्रामीण रेडियो स्टुडियो। ला जस्तो यही हो मकर्ने कलेज टट्ट देख्न सक्नुहुन्छ। यो हाम्रो कलेज भयो। अनि यो यस्तो छ, यो म यता ट्याक्क लगाएर निस्केको। अब आज जति आउँछ त्यो लेखेँ होइन, अनि त्यो बाँकी बाँकी नै हुन्छ। आज चाहिँ अलिकति लेखे जस्तो लाग्यो मैले, किनकि अरूको धेरै साह्रो नि त नि, अनि त्यो सामाजिक पनि हो। मैले नि यसो दुई चारवटा मौलिक सौलिक मिलाएर हानिदिएँ होइन, चट्ट लगाएर। अनि अरूको नि सारेँ मैले आज। के अरे एकजना मेरो साथमा, एकजना मेरो साइडमा चाहिँ हाम्रो पूजा म्याम भन्ने हुनुहुन्थ्यो होइन। मैले चाहिँ म्याम म्याम भन्थेँ, तर उहाँको नाम चाहिँ पूजा गुरुङ रहेछ। अनि उहाँले नि एक दुईवटा क्वेसन एन्सर देखाइदिनु भयो, अनि मैले नि अरूको यताउति दायाँ बायाँ सारेँ क्या। अनि त्यही अहिले चाहिँ रुम जानुपर्ने हुन्छ। रुम गएर चाहिँ एकछिन रेस्ट गरेर खानासाना खाएर चाहिँ अब के हुन्छ दिउँसोको प्लान, अब कामतिर हुन्छ कि काममा जानै मन छैन, म जाँदैन नै होला सायद आज, जहाँसम्म लाग्छ मलाई। एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनले त्यो आँखाले जिउँदै मार्यो है, ओठा चिपी हाँसिदिनले। होइन म मान्छे खतरा खतरा ट्यालेन्ट हो कि म नाचिदिन्छु गाइदिन्छु होइन, तर पढाइमा चाहिँ के भयो, पढाइमा चाहिँ के भयो भन्छु कि म आफूले आफूले होइन, नत्र म नाचिदिन्छु गाइदिन्छु। एउटा गीत सुनाइदिउँ क्या, कुन गीत सुनाइदिउँ त, भन न मात्र नगरिदिउँ म तिम्रै म त माया। म त पुरा फिल्म गाइदिन्छु, फेरि गीत सित गाइदिन्छु होइन। अनि आज चाहिँ अलिकति लेखा जस्तो लाग्यो, अलिकति आज चाहिँ अलिकति मैले लेखा जस्तो लाग्यो होइन। अनि हिजोतिर भन्दा चाहिँ हिजो इङ्ग्लिसको थियो, इङ्ग्लिसको त त्यस्तो विधि केही पनि लेखाएन मैले। त्यो के अरे पहिला माथि चाहिँ एउटा प्याराग्राफ के भन्थ्यो, माथि चाहिँ एउटा कथा जस्तो थियो कि, अनि मुनि चाहिँ त्यो क्वेसन छानेर लेख्नुपर्ने कि, त्यो पढेर क्वेसन एन्सर गर्नु, त्यो मात्रै गरेँ होला सायद मैले, अरू चाहिँ केही पनि गरेँ होइन। नेपालीमा पनि अलिअलि हान्यो, अनि त्यसपछि सामाजिकमा चाहिँ मैले अलिकति हाने जस्तो लाग्यो आज है। अनि भोलि चाहिँ हाम्रो मेजर नेपालीको छ। अब के पढ्ने चाहिँ के हो कि, म भन्छु कि त्यत्रो बुक छ, मैले पढ्ने के हो, कुन चाहिँ आउँछ कुन चाहिँ आउँदैन, त्यत्रो दिमागमा कन्ठै हुँदैन यार मेरो दिमागमा, दिमागले भ्याउँदै हुँदैन, पढ्ने चाहिँ कुन के पढ्ने भन्छु कि म। यसपालि इक्जाममा पास बनाइदिनु पऱ्यो, प्लस हिजो अस्तितिर पनि पास बनाइदिनु पऱ्यो। तपाईँले जसरी भए नि कापी चेन्ज गरेर भए नि, नम्बर चेन्ज गरेर भए नि नम्बर चाहिँ आउनु पऱ्यो, पास गरिदिनु पऱ्यो भगवान्। ल के अरे इङ्ग्लिस र नेपालीमा पनि पास गरिदिनु पऱ्यो, प्लस यो सामाजिक पनि पास गरिदिनु पऱ्यो, भोलि मेजर नेपालीको पनि पास गरिदिनु पऱ्यो, सबै सब्जेक्टमा पास गरिदिनु पऱ्यो। ल पासै गरिदिनु पऱ्यो जसरी भयो ल मलाई। बरु के हुन्छ त पछि लड्डु सड्डु होइन, त्यो धुपसुप म मिलाइदिउँ ल तपाईँहरूले। ल अहिले चाहिँ म यहाँ रुममा आइपुगेँ होइन चट्ट लाएर। अनि हाम्रो उहाँ सरले चाहिँ तरकारी हो सर, यो
हो सर,
तरकारी बनाउनु भएको रहेछ हाम्रो पाहुना सर।
अन्डा पकाएको तरकारी होइन, अन्डा है, दाल र अन्डा।
हजुर अन्डा है, तरकारी के छ आज? सुकुटी हो? हो र, सुकुटी हो र, सुकुटी छ हो र? सुकुटी खानु। अनि त्यो अब एकछिन रेस्ट गरेर फेरि काममा जानुपर्ने हुन्छ। ल्याङ ल्याङ त के भने अब बानी भइसक्यो। अनि अहिले एकछिन रेस्ट गर्छु म चट्ट लगाएर। अनि एकछिन रेस्ट गरेर चाहिँ अनि एकछिन सुत्यौँ कि अलार्म राखेर जस्तो लागिरहेको छु। अनि एकछिन रेस्ट गरेर चाहिँ सुतेर काममा जानु कस्तो भएको थियो होइन, काममा जानुपर्ने हुन्छ। ओके अहिले एकछिनपछि भेट्नुपर्छ।
पेटमा नि मैलै मैलो छ यार।
छुट्टी खानु धेरै होइन, किनकि मङ्गलबार बुधबार बिहे अविनाश रोहिम्बा
तास
त्यही त ताला छैन अविनाश रोहिम्बा त्यसमा कोर्बिन कम छ खाना गोबिन्सी
बाबिन कोर्बेन
बौद्धपुर गोबिन मात्रै अरू खाना बौद्ध सुनधारा बसन्तपुर माथि त बसन्तपुर
धेरै खर्च छ नि कोर्बिन बाबा
यो पहिला
धेरै खर्च यहाँ खाना खाना त्यस्तो दाङदर भोरिम्बा माट्ने हेक्टर शिवपुरी हेकिङदर भोरिम्बा
फेरि यो केमा हालिदिनु, त्यो डब्बामा हालिदिनु।
त्यसैमा हालिदिनु
साधन नभए खाने नि हामीले
सानो खाले हो, सानो खाले हो।
ठुलो होला
हामीले साधन आयो खाने जम्मा जम्मा किन्ने भन्दा निना हामीले खाने गोर्किन हामीले सेन्नु हुन्छ कि यो मैले ब्राजिल बिबी या मारे हावा सवारी निस्किने भए गोर्नी छ निना हामीले के
त्यो जाने त्यो के सोचिरहेको थिएँ भर्खर सोचिरहेको थिएँ त्यो नदाको यो कुरो
केही
भन्दा तिम्रो दिमाग छैन, मन छैन, त्यो रोबोट जस्तो हो क्या।
ल चाहिँ म छुट्टी भएर निस्किसकेको चट्ट लगाएर होइन। अनि आज त्यस्तो विधि भिडियो पनि बनाउनु पाएन, बिजी भयो कि फ्री भयो कि म आज यस्तो ठिस भइरहेको पुरै होइन। अनि के अरे आज भोलि हाम्रो किचनमा मान्छे कम छ होइन, प्लस आज हाम्रो एकजना सरको चाहिँ के अरे उहाँको नाम अरुण सरको चाहिँ आज छुट्टी थियो होइन।
त्यही भएर अर्डर त खासै थिएन, तर पनि बिजी भयो कि फ्री भएमा आज यस्तो ल्याङ भइरहेको छ क्या। त्यही भएर आज खासै मैले भिडियो बनाएन होइन, अनि मिलाएर म हालिदिन्छु। अनि त्यही अहिले रुम गएर भेट्नुपर्छ। ठ्याक्कै यहाँ आज हाम्रो बाटो बनिरहेको रहेछ कि ल अचम्म भयो यार, एक वर्ष भइसक्यो यो बाटो बनाउने बनाउने भन्दा भन्दै होइन, एक वर्ष बितिसक्यो आज बल्ल। ल हेर्नु त अब यहाँ नि हाम्रो टोलमा नि अब पिच हुने भयो नि त नि, म त खुसी पो लाग्यो। त्यहाँदेखिबाट चाहिँ म हिँड्दै आएको थिएँ, तर पिच हुने भयो नि त अब त होइन, धुलो धुवा उठ्दैन नत्र कस्तो धुलो उठेर यो एरियातिर त होइन मान्छेहरू बस्नै नसक्ने हुन्छ। अनि त्यस्तो भइरहेको थियो कि अब चाहिँ पिच भएपछि बवाल हुन्छ होला। टक्क लगाएर झन् एउटा साधन भयो भने त लोलाङदेखिबाट क्या त्यो के अरे उ त बालाजीसम्म रन्काएर हिँड्नुपर्छ एउटा साधन भयो भने। त्यहाँ लोलाङबाट रन्काउँदै पिचमा क्या यहाँ अस्तितिर काम कम त धुलो उठ्थ्यो यार, हिँड्नै नसक्ने क्या पुरै। सो अहिले चाहिँ म रुम आइपुगेँ होइन चट्ट लगाएर, अनि 11 बजी छ भने आज त अलिक ढिला भयो कि चाँडो भयो कि होइन, 11 बजी चाहिँ रुम आइपुग्यो टट्ट लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ। एकछिन मोबाइल हेरेर चाहिँ म सुत्छु होला। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching this video.
Yeah, I'm about to fade away.